सम्बन्धी जसले पठाउँछ त्यसका पनि चाहिँ हामी कतै न कतैबाट टाइअप भएका छौँ, कतै सेयर होल्डर होला अथवा कतै होला भेट होला, किनभने आर्थिक यो क्षेत्र हो। त्यस कारणले चाहिँ यो भरिसक्दो सञ्चारलाई हामीले पनि संस्थाबाट पनि अनुरोध गर्नुपर्ने हो कि जस्तो लाग्छ चाहिँ मलाई लागेको छ। अर्को हाम्रो यहाँ अघि धेरै साथीहरूले पनि भन्नुभयो, यो चाहिँ नि के अरे हाम्रो साधारण सभा भनेको सेयर धनीको साधारण सभा हो। यो किताब भनेको वास्तवमा लागि कसको लागि बनिन्छ? साधारण सेयर धनीको लागि बनाउँछ। यो किताब चाहिँ हाम्रो प्रत्येक सेयर धनीले चाहिँ नि मैले विरोध गरे होइन, एउटा सुझाव गरेको हो, अन्यथा नलिदिनु होला। यो किताब भनेको हाम्रो साधारण प्रत्येकले अध्ययन गर्न पाउँछ। त्यो अहिले मेरो आदरणीय गुरु अमृत सरले भनेको जस्तै यो अगाडि चाहिँ एकदम यो कुनै नि हाम्रा न विदेशी छ न विदेशीलाई पठाउनु पर्ने हो, एकदम चाहिँ अङ्ग्रेजीमा चाहिँ टाइअप गरेर त्यो पनि यत्र यत्र साना साना अक्षर गरेर यो कसलाई खुसी पार्नलाई चाहिँ यो यहाँ प्रभुले चाहिँ कृपामा छ कि भन्ने पनि कता कता हामीलाई शङ्कास्पदको स्थिति आयो। होइन भने यो अगाडि चाहिँ यो अङ्ग्रेजीमा एकदम यति बरु अगाडिपट्टि अलिक नेपालीले बुझ्ने गरेर सारा प्रष्टताका साथ ठुलो अक्षर आउनुपर्नेमा आई ग्लासले अङ्ग्रेजीमा छ त्यो पनि साना साना अक्षर आई ग्लासबाट पढ्नुपर्ने। म जस्तो चाहिँ नि 6-7 दशक लगाइसकेको बुढालाई लौरो टोक्नुपर्ने मात्रै होइन, एउटा आई ग्लास पनि उपलब्ध गराइदियो भन्नुपर्ने स्थिति नआइदिन म विनम्र एउटा सुझावका साथ अनुरोध गर्दछु। यो विरोध होइन, सुझाव र अनुरोध हो। र अर्को कुरा हाम्रो यो किताब भनेको क्षेत्रको यहाँ कमसेकम साधारण सभाको एक दुईवटा झलक आउनु पर्थ्यो, यहाँ साथीहरू यहाँ ग्रुप आएको थियो, तर यहाँ चाहिँ एउटा बकाइदा साथ चाहिँ एउटा फोटो हेर्नु पऱ्यो भने अलि लाजै लाग्ने किसिमको चाहिँ हाम्रो सञ्चालकज्यूहरूले आफूलाई टाइअप र व्यवस्थापनले हामीलाई प्रचार गर्न एउटा फिल्म फेयरको जस्तो प्रचार तरिकाको फोटो आइदिनु अत्यन्त दुःखद लाग्यो। कमसेकम साधारण सभाको झलकहरू यहाँ सेयरधरी मलाई पनि यो कम उयोहरू देखिन्थ्यो अथवा यो गर्ने आउँथ्यो र त्यो देखियो। र त्यसमा चाहिँ आगामी वर्षदेखि यहाँहरूले सुधार गरेर बरु एउटा पेज फटेर भए पनि अलिकति साधारण सभाका त्यहाँ हाजिर गरेका यहाँका एउटा चाहिँ आउनुपर्ने। हामी यति लामो बुढो भइसक्यौँ तर पनि जहिले पनि अघि हाम्रो मेरो आदरणीय अमृत सरले भन्नुभएको जस्तो हामी खालि अरू कसैलाई पनि हेरेनौँ, आफ्नै तरिकाले चाहिँ गयौँ। व्यवस्थापनहरू आफू काममा लाग्नु भएको छ उहाँहरू एउटा खालि, तर यस्तो हेर्ने पेस अब यसलाई एउटा छुट्टै व्यवस्थापन राख्नुपर्ने हो कि।
गरेको लगानीलाई पनि पूर्ववक्ताले भन्नुभएको जस्तो राइट टाइममा इन र राइट टाइममा आउट हुने गरी नाफा बुक गर्नेतर्फ तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु अध्यक्ष महोदय। र मलाई तपाईँको किताबमा पनि के चाहिँ भन्न मन लाग्यो भने अध्यक्ष महोदय, जुन बोर्ड राख्नु भएको छ सञ्चालक समिति भनेर भन्नुभएको छ, कुन कुन समूहबाट आउनु भएको, सर्वसाधारण समूहबाट को को आउनुभयो, विज्ञ को हुनुहुन्छ र संस्थापक समूहबाट को हुनुहुन्छ, संस्थाबाट प्रतिनिधि हुनुहुन्छ भने कुन संस्थाबाट हुनुहुन्छ, यहाँ नामसहितको त्यो हुनुपर्ने तपाईँको यसमा पनि देखिँदैन अध्यक्ष महोदय।
व्यवसायमा सुधार गर्नुपर्ने देखिन्छ र बिजनेस पोलिसी प्लानमा समयानुकूल सुधार गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि मलाई लागेको छ। किनभने अरू कम्पनीको ब्यालेन्स सिट हेर्दाखेरि अब यो क्षेत्रमा पनि हामीले सुधार गर्नुपर्ने मैले पाएको छु।
पुस्तक लिन 3-4 बाजी आएँ, अफिसमा पाइनँ मैले। अस्ति पनि आएँ, अस्ति आउँदा नि अलिकति मिस्टेक भएर हामीले फेरि प्रेसमा दिउँ भन्नुभयो कम्पनी सचिवजीले, अनि म त्यत्तिकै गएँ। मैले 3-4 बाजी सिइओलाई भेट्ने चेष्टा गरेँ, एक मिनट उहाँले भेट दिनु भएन। उहाँ अब सधैँ मिटिङ गरेर बस्ने हो कि एकछिन त कोही सेयर होल्डर आएछ त भेट दिए भयो नि एक मिनट। हामी लाख माग्न आएका नि होइनौँ, करोड माग्न आएका नि होइनौँ। माग्न आएको भए त झन् उहाँले ढोकैबाट भित्र नहुन्ने होला है। त्यसै भेट्न आउँदा त उहाँले भेट दिनु भएन भने पैसा माग्न आएको भए दिनुहुन्थ्यो त उहाँले पक्का दिनुहुन्न थियो।
तपाईँहरूले उठाउनु भएको जिज्ञासाहरू जुन चाहिँ साँच्चीकै तपाईँहरूले एउटा चाहिँ पोजिटिभली तपाईँहरूले जुन सपोर्टिभ टाइपले चाहिँ आज हामीलाई चाहिँ अझ उत्साह दिनुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। जस्तो आज कभर पेजको बारेमा यस्तो उसहरूको बारेमा पनि धेरै क्वेसन्सहरू उठ्यो, जसको लागि चाहिँ म के भन्न चाहन्छु भने जस्तो नेपालमा हाम्रो कतिवटा ब्रान्चेसहरू छ, त्यो चाहिँ कभर पेजमा नेपालको म्यापसहित राखिदिनु हुनु भनेर तपाईँले भन्नुभयो, त्यो साँच्चीकै एकदमै राम्रो कुरा हो। त्यसलाई चाहिँ हामी अर्को वर्षमा चाहिँ हामी यसलाई चाहिँ उ गर्नेछौँ। अब यसमा चाहिँ जस्तो भनौँ न म्यानेजमेन्टको उसको ग्रुपको चाहिँ फोटो सेसन भएको भन्नुभयो होइन, त्यो चाहिँ खास चाहिँ तपाईँहरूले फेरि आफ्नो मान्छे पनि नचिन्नु होला भनेर चाहिँ हामीले त्यो राखिदियौँ, फोटो त राखिदिनै पऱ्यो नि होइन। र अब आजको कुरामा अर्को आयो इङ्ग्लिस र नेपालीमा छ, अब यो प्रभुको कारणले पो सायद इङ्ग्लिसमा गरे हो कि जस्तो पनि सुने होइन।
खास चाहिँ के भन्दाखेरि यसमा चाहिँ हामीले दुई प्रकारको रिपोर्ट चाहिँ हामीले बिमा समितिलाई बुझाएको थियौँ। एउटा एनएफआरएस जुन चाहिँ इङ्ग्लिस फर्मेटमा थियो र अर्को नेपाली पनि जुन चाहिँ बिमा समितिकै भनौँ न एडभाइसमा चाहिँ हामीले दुइटै नै हामीले बुझाएको थियौँ। त्यसले गर्दाखेरि पैसामा पनि अलिकति अन्तरको कुराहरू आयो, जस्तो 24 करोड र 23 करोड। त्यो चाहिँ तपाईँहरूले जुन चाहिँ पेज नम्बर 77 हेरिदिनु भयो भने नेपालीमा चाहिँ एडजस्ट नभएको एनएफआरएसमा चाहिँ एडजस्ट भएको देख्न सक्नुहुन्छ। त्यसमा पनि कुरा क्लियर नै छ होइन। तपाईँहरूले अब अलिकति मलाई धेरै दुःख लागेको छ कि किनभने हाम्रो जुन एकदमै जिज्ञासु हाम्रो चाहिँ सेयर होल्डरज्यूहरूले जुन हातमा छिटो चाहिँ पाउनु भएन, जसले गर्दा सायद आज अलिकति अरू पनि केही कमेन्ट्सहरू आउँथ्यो होला, त्यो आउन सकिएन होइन। त्यसको लागि चाहिँ दुःखी छु र अर्कोचोटि चाहिँ अझ छिटो चाहिँ, किनभने यसपालि के भयो भने हामीले एजिएमको चाहिँ गरिहाल्यौँ र प्रिन्ट गराउनु पर्दाखेरि इङ्ग्लिस पनि र नेपाली पनि दुइटै गर्नुपर्छ भनेर हामीलाई भएको हुनाले त्यसलाई फेरि करेक्सन प्रिन्टिङ एक्सेट्रा गर्दाखेरि चाहिँ अलिकति हामीले टाइमली बुझाउन सकेनौँ। अब यो फर्मेट त एकचोटि त हो सेट भइसकेको छ र आगामी सालमा चाहिँ यो दोहोरिन्न भन्ने कुरामा म तपाईँहरूलाई चाहिँ आश्वासन दिन चाहन्छु। अब हाम्रो इन्सुरेन्सले अलिकति नयाँ कुराहरू गर्नु पर्यो भन्ने कुराहरू गरिराख्नु भएको छ, त्यसमा एकदमै राम्रो कुरा हो। जस्तो अहिले हामीले के गरिसक्यौँ भने क्यासलेस चाहिँ इन्सुरेन्सहरूको लागि हामीले विभिन्न हस्पिटलहरूसँग चाहिँ गरिसकेका छौँ। अहिले कार्डको पनि हामीले चाहिँ व्यवस्था गर्न खोजिरहेका छौँ भने नयाँ कुरामा अझ हामीले के गरिरहेका छौँ भने अहिलेसम्म जुन भारतमा जाने नेपालीहरूको चाहिँ इन्सुरेन्स चाहिँ गर्ने गरेका थिएन, त्यो चाहिँ अहिले हामीले प्रभु इन्सुरेन्सले चाहिँ भारतमा जाने नेपालीहरूको पनि इन्सुरेन्सको चाहिँ सुरुवात गरिसकेको छौँ होइन। अब यो डिभिडेन्ड कसरी दिनु भएन भन्ने कुरा त तपाईँहरू सबैलाई नै थाहा भइसकेको छ र त्यसमा म एउटा तपाईँलाई के भन्न चाहनुहुन्छ भने अर्कोचोटि चाहिँ जुन हाम्रो यो रिजर्भ सरप्लसलाई अहिले हामीले राखेका छौँ नि, त्यसलाई चाहिँ यथावत कायम हुने गरेर हामी चाहिँ डबल डिजिटमा चाहिँ तपाईँहरूलाई डिभिडेन्ड दिन्छौँ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। अब हामीले चाहिँ यसो हेर्दाखेरि कम्पेरिजन गरिराख्नु जसलाई पनि हो, आफ्नो कम्पनीको र अर्काको कम्पनीमा के भइरहेछ, आफ्नो कम्पनीमा के के सुधार हुनुपर्छ भन्ने कुरामा जुन तपाईँले सुझाव दिनुभएको छ, म त्यसमा चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने मार्केट ग्रोथ भन्ने कुरा हेर्दाखेरि कस्तो मेन गरेको क्लेमलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा ठुलो कुरा हो होइन। हामीलाई चाहिँ जतिसुकै पैसा कमायो नि खर्च बढी गऱ्यो भनेदेखि हामीले त्यसमा चाहिँ ऊ देखिँदैन, इन्कमलाई मात्रै होइन, इन्कमलाई त धेरै कुरामा हामीले एडजस्टमेन्टहरू गरेर लास्टमा प्रफिट आउने हो। त्यस कारण हामी चाहिँ के भन्छौँ भने यो थ्रोट कटिङ कम्पिटिसनमा नजाउँ होइन। अब आज उसले चाहिँ 10% दिएको छ, टेबल मुनिबाट दिएको छ भने त्यो हामी चाहिँ टेबल मुनिबाट नजाउँ, बरु नयाँ आयाम थपौँ होइन, त्यसलाई बरु डिजिटाइजेसन गरौँ। त्योभन्दा कारणले गर्दाखेरि पनि अलिक गाडीको जुन छ नि बिमाहरूमा हाम्रो अलिकति कमी देखेको कारण चाहिँ त्यो पनि हो। हामीले चाहिँ यो अर्काको बिजनेस तान्ने भन्दा पनि आफ्नै बिजनेस चाहिँ नयाँ खडा गर्नुपर्छ भन्ने कुरामा हामीले बेसी जोड दिएको छौँ र बढी हामीले अबदेखि चाहिँ डिजिटाइजेसनमा जाउँ। टेक्निकल्ली चाहिँ हामीले हाम्रो उसहरूलाई जहाँसुकैबाट पनि प्रभु इन्सुरेन्सलाई कन्ट्याक्ट गर्न सकोस्, कम्प्लेनहरू गर्न सकोस् र हामीले उनीहरूलाई सहयोग गर्न सकोस् भनेर हामीले डिजिटाइजेसनको बेसी चाहिँ हामीले कामहरू यसपालि पनि गरेको छौँ। सिभिल एभिएसन बिजनेसको कुरा गर्ने हो भने हामीसँग जम्मा एउटा मात्रै थियो पहिलाको वर्षमा भने अहिले हामीसँग तिनवटा चाहिँ अलरेडी हजुर एयरलाइन्सहरू हामी जस्तो चाहिँ अल्टिच्युड, इन्टरनेसनल, हिमालयनको इन्टरनेसनल र समिट गरेर हामीसँग तिनवटा पनि भइसकेको छ होइन। अब यो हामीसँग टोटल अहिले ब्रान्चेसहरू जुन चाहिँ अहिले तपाईँले भन्नुभएको व्यवस्थापन खर्चमा बढ्यो भन्नुभयो, टोटल ब्रान्चेसमा पनि हाम्रो चाहिँ अलरेडी बढिसकेको छ, जसले गर्दा ब्रान्च खोल्दाखेरि पनि हुने भयो भने अर्को चाहिँ के छ भने मिनिमम स्यालेरी नै यति हुनुपर्छ भनेर जुन गभर्मेन्टले तोकिदिएको छ त्यसलाई एडजस्टमेन्ट गराउनु पर्दाखेरि पनि अलिकति हाम्रो चाहिँ त्यसमा चाहिँ खर्च अलिकति बढी देखेको चाहिँ देखिन्छ। अब मैले खासै अब यसो हेर्दाखेरि चाहिँ हामीले जस्तो यो लाइबिलिटिजलाई प्रोभिजन गऱ्यौँ, यो गऱ्यौँ एनएफआरएसको कारणले, अब आगामीमा हामीले गर्छौँ नै। र अब तपाईँले दिनुभएको अर्को सुझाव छ टुरिज्म र हस्पिटालिटी सेक्टरमा पनि अलिकति इन्भेस्टमेन्ट गर्ने हो कि अथवा इन्भेस्टमेन्ट गर्दाखेरि अलिकति वाइज डिसिजन एन्ट्री र एक्जिटलाई चाहिँ अलिकति गर्ने हो कि भन्ने जुन तपाईँहरूको सुझाव छ त्यसमा हामी यसपालि अलिकति बढी मात्रामा फोकस भएर हाम्रो जुन इन्भेस्टमेन्ट भनेर जुन चाहिँ लगानी हाम्रो कमिटी नै छुट्टै छ, हामी उहाँहरूलाई अलिकति त्यसमा चाहिँ बढी काम गर्नको लागि हामी अनुरोध गर्नेछौँ। र नेक्स्ट एजिएममा हामी चाहिँ अब धेरै महिना लाउँदैनौँ, किनभने अब अस्ति हाम्रो अब के अरे एनएफआरएसको चाहिँ जुन फर्म्याट थियो त्यो सेटिङ भइसकेको छ र सकेसम्म हामी दसैँ तिहार अघि नै गर्ने प्लानमा छौँ। सकेनौँ भने पनि तिहारको लगत्तै गर्नेमा चाहिँ त्यसमा चाहिँ र पहिला जस्तै प्रभु इन्सुरेन्स चाहिँ पहिलो हुनलाई कोसिस गर्नेछौँ भन्ने मेरो चाहिँ यो तपाईँहरूलाई चाहिँ गर्न चाहन्छु। र अब चाहिँ मुख्य अब यो 23औँ वार्षिक साधारण सभाको लागि चाहिँ जुन अहिले हामीले एजेन्डाहरू उठाएको छौँ त्यसलाई चाहिँ अब पास गर्नतिर लागौँ भन्नेतिर लाग्दछु। तपाईँहरूको अनुमति छ भने पनि म यतातिर पनि लाग्दछु है। एजेन्डामा जाउँ। जस्तो अब यो त अब तपाईँहरूको सबै हातमा नै छँदैछ, अहिले त तपाईँहरूसँग नै एजेन्डाहरू पनि तपाईँहरूसँग छ। र अहिले हाम्रो सामान्य प्रस्तावमा चाहिँ कम्पनीको 23औँ वार्षिक साधारण सभाको समिति तर्फबाट जुन हामीले चाहिँ यो गरेको छौँ त्यसमा चाहिँ छलफल गर्ने भनेर प्रस्ताव राखेका छौँ। एउटा चाहिँ लेखा परीक्षकको चाहिँ हाम्रो त्योहरू छ र आर्थिक वर्ष चाहिँ लेखा परीक्षकको पारिश्रमिकको कुराहरू पनि गरेको छ। यसलाई चाहिँ हामीले चाहिँ पास गरौँ होइन। अब जस्तो यो हाम्रो जुन अहिलेको एनएफआरएस रिपोर्ट सहितको जुन अहिले हाम्रो यो एनुअल रिपोर्ट छ त्यसलाई पास गरिदिनु हुनलाई अनुरोध गर्दछु। र यसमा लेखा परीक्षकजीको चाहिँ जुन यो 74-75को छ त्यसलाई चाहिँ छलफलमा राख्यौँ हामीले, यसलाई पनि तपाईँहरूबाट चाहिँ पास गरिदिनु हुन। र यसपालिको हामीले जुन 75-76 सालको लागि जुन लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक सम्बन्धमा पनि हामीले नबढन्ने गर्ने गरेर उहाँहरूलाई चाहिँ हामीले पहिलाकै सो स्थितिमै गरेको छौँ, त्यसको लागि धन्यवाद। विविधमा अब खासै त्यस्तो कुरा आएन, तपाईँले जे जे जिज्ञासा राख्नुभएको थियो सायद मैले त्यो सबै कुरा चाहिँ पुरा गरेँ भन्ने लाग्दछ। र यसै अनुसार चाहिँ म आजको चाहिँ सभा यही नै विसर्जन गर्ने आज्ञा चाहन्छु। धन्यवाद।